गो।
सानी सानी ए झुल्के नानी, कति राम्रो कपाल
एकछिनमा। उचाल्दिनु न दाइ, उचाल्ने बेला भएन। ओइ त, ओइ त उता जा, ओइ ओइ उता बस, उता बस। ल साथीहरू, यतिखेर चाहिँ म हेलो एन्ड नमस्ते साथीहरू, यतिखेर चाहिँ म सिन्धुपाल्चोकको ब्रह्मायणी नदीमा छु। बाले चाहिँ यतिखेर बल्छी थाप्नु भएको छ होइन त, बल्छी थाप्नु भएको छ खोलामा। माछा यसरी चाहिँ मार्दै हुनुहुन्छ। कति वर्षबाट माछा मार्न सिक्नु भयो बुवा?
मैले?
हजुर।
10 वर्षबाट।
10 वर्षबाट। सुरुमा चाहिँ कसरी सिक्नुभयो बुवा, यो अलिकति भनिदिनु न।
यो बुढापाकाले सिकाइदियो मलाई।
सिकाइदियो हो। अनि यो बल्छी खेल्न कतिको गाह्रो छ बुवा?
ठिकै गाह्रो छ, के गाह्रो छ?
के के चाहिन्छ बुवा?
के पनि चाहिन्छ, धागो चाहिन्छ, उता आरा हाल्नुपर्छ।
आरा चाहिँ के चाहिन्छ?
जे हाल्दा नि हुन्छ, जलको हाल्दा नि हुन्छ, यो गाजर मुला हाल्दा।
गाजर मुला। यो चाहिँ यतिखेर ब्रह्मायणी नदीमा छौँ हामी होइन त बुवा? के खोला भन्छ? कहाँबाट बगेर आउने हो बुवा यो?
त्यो त माथि हिमालबाट।
हिमालबाट हो, जुगल हिमालबाट होइन त?
जुगल हिमाल।
यतिखेर हामीसँग बुवा हुनुहुन्छ। बुवाले चाहिँ माछा मारिरहनु भएको छ, परेको छैन होइन त बा अहिले चाहिँ? हेर्नु साथीहरू है, माछा मारिरहनु भएको छ बुवाले। यतिखेर चाहिँ ब्रह्मायणी नदीमा छौँ। यो चाहिँ जुगल हिमालबाट बगेर आएको नदी हो। यो चाहिँ लोकल असला माछा साथीहरू होइन, यो चाहिँ लोकल असला माछा हो यो खोलाको। अनि यो खोलामा माछा चाहिँ बाले मार्दै हुनुहुन्छ है, लोकल माछा बाले मार्दै हुनुहुन्छ। बासँग कुरा पनि भयो। बा, अनि आज यति मार्नु भयो, परेन?
यो लोकल असला माछा हेर्नुहोस् यस्तो हुन्छ यो है, ब्रह्मायणी खोलाको। यहाँ चाहिँ हाम्रो बाले मारिरहनु भएको छ। ल त्यो चाहिँ त्यही हो है, यो चाहिँ हिमालबाट बगेर आएको खोला हो। अनि हाम्रो बाको शुभ नाम भनिदिन मिल्छ कि बा? देश विदेशले हेर्छन्,
मिल्छ होला।
भनिदिनु त बुवा।
राजेन्द्र थापा।
हजुर, राजेन्द्र थापा बुवा हुनुहुन्छ, उहाँले चाहिँ यसरी पासो खेल्नुहुन्छ।
राजेन्द्र थापा।
अनि त्यही हो साथीहरू, हेर्नुहोस् खोलो यस्तो छ। बा अनि नियमित माछा मार्नुहुन्छ कि कहिलेकाहीँ?
कहिले काहीँ।
यसो समय मिलेको बेलामा। बाढीमा चाहिँ टन्नै हुन्छ अरे हो त बा?
बारीमा हुँदैन।
हुँदैन? ए अहिले बजारमा चाहिँ कतिको भाउ पाउनुहुन्छ बुवाले माछाको?
किलोको 1400।
हजुर,
किलोको 1400।
ए 2200 लिँदो रहेछ सुकुटेतिर त।
सुकुटेतिर 2200 लिँदो।
अँ
यहाँ 1400।
ए ल, अब उहाँले चाहिँ बल्छी खेलिरहनु भएको छ गाइज है, त्यही हो। अनि हाम्रो चाहिँ यो सजु भाइ हुनुहुन्छ, यसो केही भनिदिनु पर्यो,
च्यानलमा लाइक सब्सक्राइब गर्नुहोला।
यसो केही भनिदिनु पर्यो।
यो च्यानलमा लाइक सब्सक्राइब गर्नुहोला। देख्न सक्नुहुन्छ माछा मारिरहेको छ। म चाहिँ ब्रस गरिरहेको छु। यो चाहिँ शुभ शुभ बिहानीका साथ।
शुभ बिहानीको साथ। ल बा नमस्कार, के हो हजुरको शुभ नाम?
नमस्ते बाबु, मेरो भीमसेन राणा।
भीमसेन राणा।
हजुर, म उति नजिकैबाट हो बाबु।
बा अनि घाँस चाहिँ कति टाढाबाट लिएर आउनु, कतिको गाह्रो हुन्छ बा यो घाँस?
गाह्रो हुन्छ नि उमेर अनुसारको।
के के पाल्नु भएको छ बस बाख्रा छ?
यो दुईवटा बाख्रा छ।
अनि यो यहाँको हावापानी खोला नाला कस्तो लाग्छ?
ठिक ठिकै छ, ठिक ठिकै छ।
ठिक ठिकै छ। अनि खेतीमा चाहिँ के के गर्नुहुन्छ?
केही छैन, केही खेती सेती उ त्यहाँ जलबिरेमा घर।
पहिला खेती गर्नुमा कस्तो हुन्थ्यो पहिलाको?
पहिला खेती गरेको गाह्रो गाह्रो खेती गर्नलाई अब सजिलो त कहाँ हुन्छ।
छैन? कस्तो गाह्रो भने बा?
सबै कुरोको गाह्रो, मल पाइँदैन, गर्ने मान्छे पाइँदैन होइन। अब त्यो चाहिँ सबै कुरोमा गाह्रो हुन्छ।
अनि यो घाँस चाहिँ केलाई ल्याउनु भयो?
यो बाख्रालाई एउटा बाख्रा छ, दुईवटा।
बाख्रा पालेर फाइदा केही?
अब त्यो चाहिँ नि यसो चाहिँ नि अब बढी भएको त्यो चाहिँ नि खेर मुल्काउने अन्नहरू खानको लागि।
अनि चाहिँ गाउँले जीवन कस्तो लाग्यो बा, यसो भनिदिनु पर्यो।
गाह्रो गाह्रो गाह्रो, यस्तै हो गाउँले जीवन, दुःखको।
के के हुन्छ बा?
के हुनु दुःखै छ, दुःख हुन्छ कि अब घाँस चाहिँ नि अब मलपात यता त्यता सबै कुरोमा गाह्रो हुन्छ, गाह्रो छ।
गाह्रो छ। पहिला खेती लाइयो है धेरै,
पहिला धेरै खेती
अनि भने चाहिँ यस्तै के रहेछ जिन्दगी यसो ल अन्तिममा बा?
दुःख। अन्तिममा के होला अब पहिला चाहिँ अब खेती उ गर्दाखेरि चाहिँ अब जीवनमा चाहिँ दुःखै हो नि, दुःख।
दुःखै है। ल हस् त बा है।
हस्।
यो चाहिँ हाम्रो मौलिक घट्ट हो होइन। यो चाहिँ अब स्थानीय प्रविधिहरूले बनाएको कुरा हो। यहाँ माथि चाहिँ मकैहरू अनि गहुँहरू अब पिन्न मिल्ने कुराहरू यहाँ माथि राखिन्छ। अनि यहाँ तल पानी लाउँछ, पानीले सर्र घुमाउँछ अनि पानी चाहिँ यहाँ मुनि आउँछ। अहिले चाहिँ खोलो सुकेको भएर यो चलेको चाहिँ छैन, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट टक्क यहाँ मुनिबाट चाहिँ सर्र पानी आउँछ, तर अब अहिले बन्द भएर रहेछ पानी नभएर। अनि यो चाहिँ पिन्नहरू यताउता पिन्नलाई युज हुन्छ, मकैहरू। त्यस्तै गरी अब त्यस्तै पिन्न मिल्ने कुराहरू चाहिँ यहाँबाट पिन्न सकिन्छ। यहाँ माथि हाल्ने, यहाँबाट आउँछ अनि यो ढुङ्गा सर्र घुम्छ अनि ऊ त्यो पर देखिरहेको खोलाको पानी यहाँनिर आउँछ। त्यही हो, ल हेर्नुहोस्।
सर र झोलुङ्गे पुल तल चाहिँ खोला बगिरहेछ साथीहरू। ल यहाँ चाहिँ यस्तो पाठा चरिरहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। लोकल असला माछा यसरी परेको छ, हेर्नुहोस् यहाँ छ माछा चाहिँ लोकल असला माछा बल्छीमा पारेको हो। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस्।
पाउँदिनँ म, डाटै छैन।
दामी कुरा गर्नुभयो दाइले।
कस्तो खतरा गरे।
दसैँ हालिहाल्थ्यो नि भनेदेखि हाल्नु भएन।
आइन आइन आइन, त्यो सुट टोक्न पाएँ है।